यस्तै गरी अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ नि ओजिते है त। अर्थ हुन्छ जस्तै मानौ उदाहरणको लागि हामीले ए र बी यहाँ राखेका छौँ। ए को आधारमा अथवा ए को अनुसार बी परिवर्तन हुन्छ भन्ने अर्थ हुन्छ। को आधारमा अथवा को अनुसार डट परिवर्तन हुन्छ भन्ने अर्थ दिन्छ। कुनै एउटा कुराको आधारमा अर्को कुरा पनि परिवर्तन हुन्छ भन्ने अर्थ दिन्छ। इच्छा, आवश्यकता, परिस्थिति, क्षमता जस्ता कुराहरूको आधारमा कुनै निर्णय हुने वा परिवर्तन हुने कुरा देखाउँछ भनेर बुझौँ है त। के हुँदो रहेछ त यहाँ? ए को आधारमा अथवा ए अनुसार बी पनि परिवर्तन हुन्छ भनेर यसले परिवर्तन हेन्खा देखाउने कुरा गर्छ है त। अब यसको सेचजोको हेरौँ। नाउनसँग नि ओजिते नाउन हो भने अब नि ओजिता पनि युज गर्न मिल्छ है त। फेरि नाउनसँग फेरि नि ओजिता लगायो भने फेरि पछाडि नाउन आउनै पर्छ। नि ओजिता प्लस नाउन हुन्छ, नत्र ओजिते लगाउनु भयो भने पछाडि नाउन चाहिँदैन, नभए पनि हुन्छ है त। ल, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब फेरि अब यो ओजिते भन्ने बित्तिकै अब यो सँगसँगै मिल्ने कुरा पनि गरौँ होइन। योभन्दा अगाडि हामीले सिदाइदे भनेर पनि पढाएका थियौँ। ए सिदाइदेले पनि अनुसार होइन, आधारमा अथवा अनुसार भन्ने अर्थ लाग्छ। जस्तो कि दोर्योकु सिदाइदे गोखाकु देकिरु खामोसिरे मासेन, मेहनतमा भर पर्छ अथवा मेहनत अनुसार हुन्छ, पास हुन पनि सक्छ भनेर भन्छ। यसले पनि अनुसार भन्ने परिवर्तन गर्यो। मेहनत अनुसार पछाडिको कुरा पनि परिवर्तन हुन्छ। धेरै मेहनत गर्यो भने पास गर्न पनि सकिन्छ, थोरै मेहनत गर्यो भने पास नगर्न पनि सकिन्छ होइन। यो चाहिँ मेहनतमा भर पर्छ अथवा मेहनत अनुसार हुन्छ भन्छ। अब त्यस्तै एउटा अर्को नि सीतागात्य भनेर पनि हामीले एन थ्रीमा पढेको छैनौँ, सायद एन टूमै पढ्छौँ, यसपछि पढ्छौँ। नि सीतागात्य भन्नेले पनि त्यस अनुसार, अनुसार भन्ने अर्थ दिन्छ। जस्तो कि नेनरै नि सीतागात्य उमेर अनुसार हो, ताइरेकुगा ओचिते किता भनेको शारीरिक शक्ति घट्दै गयो होइन भनेर भन्छ। उमेर अनुसार, उमेर जति बढ्दै गयो त्यति नै शारीरिक शक्ति पनि घट्दै गयो, परिवर्तन देखाउँछ यसले पनि। अब अर्को छ नि आवासेते भन्ने पनि छ, यस्तै मिल्छ, यसले पनि परिवर्तन गराउने कुरा गर्छ, परिवर्तन देखाउँछ। जस्तो कि स्केड्युल नि आवासेते, तालिकासँग, स्केड्युल होइन तालिकासँग, आवासेते भनेको आवासेरो भनेको मिलाउनु भन्ने हो, आवासेते भनेको मिलाएर, तालिकासँग मिलाएर यो त्यही हो। के भन्छ भने हेन्को सीमास्ता योजना परिवर्तन गरियो, परिवर्तन गरे भनेर भन्छ। यसरी चाहिँ नि आवासेते, नि सीतागात्ते र सिदाइदे यो तिनवटैले चाहिँ यो औजितेसँग मिल्न जुल्न जान्छ, अनुसार भन्ने अर्थ लाग्छ होइन। त्यही भएर सँगसँगै राखेको छ। अब आजको टपिक्समा जाउँ। अब तपाईँको चाहिँ आजको रेबुन हेरौँ। पहिलो रेबुन छ ओक्याको सामानो किबौनी औजिते। यसले के भन्छ भने कस्टमरको होइन, किबौ भनेको इच्छा, चाहना होइन त, कस्टमरको चाहना अनुसार रेउरिनो नाइयो खाएरु कोतोगा देखिमास, परिकारको सामग्री होइन चाहिँ परिवर्तन गर्न सकिन्छ कस्टमरको इच्छा अनुसार होइन। परिकार होइन, रेउरीको खानेकुराको सामग्री के छ त्यो परिवर्तन गर्न सकिन्छ भनेर भन्छ। अब अर्कोले भन्छ क्युरेवा नौरेको या केइकेन नि औजिते किमारी मास, तलब चाहिँ योग्यता र अनुभव अनुसार निर्धारण गरिन्छ भनेर भन्छ। अब हामीले योभन्दा अगाडि के पढेका थियौँ भने सँगसँगै यो परिवर्तन त देखाउँछ यसले होइन, कुनै एउटा कुराको आधारमा अर्को कुरा परिवर्तन हुन्छ भन्छ। सँगसँगै हामीले बुझ्नुपर्ने कुरा यो परिवर्तनसँगै इच्छा अथवा आवश्यकता अथवा परिस्थिति अथवा क्षमताका कुराहरू धेरै प्रयोग हुन्छन् भन्ने कुराहरू बुझिराखौँ। जस्तो कि पहिलो रेबुनमा के प्रयोग भयो त, ग्राहकको इच्छा भन्यो, इच्छा अनुसार भनेर प्रयोग भएको छ, कि बौनी औजिते भन्यो। दोस्रोमा के भनेको छ भने क्युरेवा नौरेकुया केइकेन भनेको छ। नौरोक्यु अथवा केइकेन भनेको क्षमता हो, उसको योग्यता, नौरोक्यु भनेको क्षमता होइन, केइकेन भनेको अनुभव हो। यो अनुभवसँग अथवा क्षमतासँग पनि यो औजितेको प्रयोग हुने भयो होइन। यसरी भनेको छ तलब योग्यता र अनुभव अनुसार निर्धारण गरिन्छ। भन्नुको मतलब योग्यता धेरै छ हो, अनुभव पनि धेरै छ भने त्यही अनुसार तलब पनि धेरै हुने भयो। योग्यता कम छ अथवा अनुभव पनि कम छ भने तलब पनि कम हुने भयो भन्न खोजेको, त्यो अनुसार चाहिँ निर्धारण हुन्छ भन्छ है त। अब अर्कोले भन्छ सिउन्यु नि ओजिते जेइकिन्नो गाकुमो खावारी मास भनेको आम्दानी अनुसार करको मात्रा पनि परिवर्तन हुन्छ। जेइकिन भनेको कर है त। अर्कोले भन्छ के भन्छ भने स्याइनो हाताराकी नि ओउजिते बोनासुगा सिक्यु सारेमास। यसको योमिखाता गोमेन नै मिस्टेक पनि हुनसक्छ, सिक्यु यसको योमिखाता राखौँ है त। ल के भन्छ भने स्याइनको हाताराकी नि ओजिते कर्मचारीको काम अनुसार बोनस दिइन्छ। काम गर्नु भनेको चाहिँ उसको क्षमता हो होइन त, त्यसरी चाहिँ भनेको छ। अर्कोले भन्छ नेनरेई नि ओजिते उमेर अनुसार हिचुयौना एयौमो चिगात्तेमास, उमेर अनुसार आवश्यक पोषण पनि फरक हुन्छ भनेर भन्दैछ। अर्कोले के भन्छ भने के भन्छ चुखाउ हितोनो मोकुतेकी नि ओजिते, प्रयोग गर्ने मान्छेको मोकुतेकी भनेको उद्देश्य अनुसार इरो इरोना चुखाइ खाता गा देखिमास, विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ भनेर भन्छ। ल प्रयोगकर्ताले कस्तो तरिकाले प्रयोग गर्न चाहन्छ, उसको उद्देश्य के छ त्यही अनुसार प्रयोग गर्न सकिन्छ भन्छ। अब औजिताको प्रयोग गरेर हेरौँ त। औजिते अहिलेसम्म त हामीले सबै औजिते मात्रै गरेर हेऱ्यौँ, औजितेको प्रयोग गरेर हेऱ्यौँ। औजिता पनि हामीले युज गर्न मिल्छ, तर औजिता भनेर ता युज गरिसकेपछि पछाडि नाउन आउनै पर्छ भन्ने कुराहरू बुझौँ है त। ल यसको पनि उदाहरण बनाएर हेरौँ। यहाँ पहिलो उदाहरण छ नेनरेई नि औजिता उन्दौगा ताइसेचुदा भनेर भन्छ। अब यसले के भन्छ भने नेनरे भनेको त उमेर हो, उमेर अनुसारको व्यायाम आवश्यक हुन्छ, ताइसेचु भनेको महत्त्वपूर्ण हुन्छ भन्न खोजेको छ। यहाँ आवश्यक भएको रहेछ, एउटै हो, आवश्यक महत्त्वपूर्ण जे भए पनि हुन्छ। ल ताइसेचुलाई राखिदिउँ है त। के भन्छ भनेपछि उमेर अनुसारको व्यायाम आवश्यक छ, आवश्यक हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्छ। अब अर्कोले छ ओक्याको सामानो, अब यसले भन्छ यौबौ है, यसको योमिखाता गोमेन नै मिस्टेक गरेन भने यौबौ नै हो। यौबौ भनेको चाहना हैन, अनुरोध भन्ने हुन्छ। ल अब ओक्याकुसामाको यौबौ नि ओजिता, ओक्याकुसामा भनेको ग्राहकको चाहना अनुसारको के त पछाडि अब नाउन साबिसु भनेर नाउन आएको छ, साबिसु हो। यसले भन्छ तेइक्यो सिमास हैन, योमिखाता यसको पनि गाह्रो छ हैन, बोल्दा बोल्दा मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ। तेइक्यो सिमास है त। ल भनेको ओक्याकुसामाको ग्राहकको चाहना अनुसारको सेवा उपलब्ध गराइन्छ, दिइन्छ भनेर भन्छ। अब अर्कोले के भन्छ भने गाकुसेई नो रेबेरु नि ओजिता, अब यो क्यौजाई भन्छ, क्यौजाई भनेको पाठ्य, अब भनौँ न पठन पाठनको सामग्री हामीले के भन्छ क्यौजाई, क्यौजाई हो चुखातेमास भनेको विद्यार्थीको स्तर अनुसारको पठन पाठन सामग्री प्रयोग गरिन्छ भन्न खोजेको। अब विद्यार्थीको स्तर एकदमै जान्ने छ भनेपछि त्यसलाई त्यही अनुसारको पठन पाठन सामग्री प्रयोग गरिने भयो, अलिकति कमजोर छ भने त्यही अनुसारको सामग्री भन्न खोजेको हैन। विद्यार्थीको के त लेभल अनुसार मिलाएर हैन त्यस अनुसारको पठन सामग्री प्रयोग गरिन्छ भन्छ। अब अर्कोले भन्छ नौरेकुनी औजिता सिगोतो हो माकासेरु भन्छ। यो खान्जी भन्ने यसको पनि खान्जीको यो मिकाता राखौँ। भन्न खोजेको तपाईँको के भन्छ यसले, नौरेको भनेको क्षमता हो, क्षमता अनुसारको के त अब ता लगाइसकेपछि औजिता लगाइसकेपछि पछाडि नाउन आउनुपर्छ भनेछौँ, यहाँ सिगोतो भनेर नाउन आएको छ भनेको क्षमता अनुसारको काम गराइन्छ, दिइन्छ भनेर यसरी भन्छ। ल यसरी चाहिँ हामीले तपाईँको यो औजिता हैन त, अब चाहिँ तपाईँको औजिते, अब औजिरु पनि युज हुन्छ है फेरि। औजिरु भनेको पनि अब यो औजिरु भन्यो भने झन् पोलाइट हुन्छ के, झन् खाताइ होगेन हुन्छ, औजिरु पनि प्रयोग हुन सक्छ। त्यो औजिरु प्रयोग भयो भनेर छुट्टै अर्थ नसम्झिनुहोस् है त, औजिरु पनि हुन्छ भनेर बुझिराखौँ। ल यसरी चाहिँ हामीले यो नि औजितेको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बात्य गर्नुहोस्। त्यस्तै गरी अर्को ग्रामर रहेको छ नि सीतागात्ते अथवा सीतागाई है त। अब सीतागात्ते भने पनि सीतागाई भने पनि अर्थ एउटै हो। अर्थ के हुँदो रहेछ, त्यस अनुरूप अथवा त्यस अनुसार, त्यस कारणले भनेर यहाँ चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ कारण जनाउनलाई पनि नि सीतागात्तेको प्रयोग हुँदो रहेछ, अर्को चाहिँ त्यस अनुरूप अथवा त्यस अनुसार भनेर भन्दाखेरि पनि प्रयोग हुँदो रहेछ। यो सीतागात्तेले पनि परिवर्तन जनाउँछ है त, हेन्खा जनाउँछ। कुनै एउटा कुरा ए मानौँ, यसलाई चाहिँ ए परिवर्तन भएसँगै त्यो सँगसँगै अर्को कुरा अब बी मानेका छौँ, यहाँ बी पनि परिवर्तन हुन्छ भन्ने अर्थ लाग्छ भनेर बुझौँ। ए परिवर्तन भयो भने त्यो सँगसँगै बी पनि परिवर्तन हुन्छ भन्ने अर्थ दिन्छ है त। अब योभन्दा माथि ओउजितेले पनि त्यस्तै अर्थ दिन्थ्यो। ओउजितेले के अर्थ दिन्थ्यो त? कुनै एउटा कुराको आधारमा अर्को कुरा पनि परिवर्तन हुन्छ भन्थ्यो। यसले कुनै एउटा कुराको आधारमा अथवा कुरा अनुसार हुन्थ्यो भन्छ भने ओउजितेले। अब निसितागातेले चाहिँ कुनै एउटा कुरा परिवर्तन भयो भने त्यो सँगसँगै अर्को कुरा पनि परिवर्तन हुन्छ भन्ने अर्थ लाग्छ सिधै, हैन? यसरी चाहिँ बुझौँ। यसको कुनै एउटा कुराको आधारमा परिवर्तन हुने होइन, यो चाहिँ एउटा कुरा परिवर्तन भयो भने त्यो सँगसँगै अर्को कुरा परिवर्तन हुन्छ भन्छ, सकियो। यहाँ आधार चाहिँ अलिकति छैन। अब ओउजितेमा चाहिँ आधार चाहिन्छ है त। अब आधार भनेको कस्तो भनेपछि कुनै एउटा कुराको आधारमा अर्को कुरा परिवर्तन हुन्छ भन्यो भने मानौ अब अघि नै यहाँ एउटा उदाहरण आएको थियो त विद्यार्थीको लेभल अनुसार कक्षाहरू पनि फरक हुन्छ। मानौ जस्तै एकदमै मानौ अब चाहिँ एसईमा ए प्लस ल्याएको छ भने त्यसलाई चाहिँ ए सेक्सन बनाइदिउँ उदाहरणको लागि। एसी ए अनि एसईमा चाहिँ बी प्लस ल्याएकोलाई चाहिँ अर्कै सेक्सन, अब सी अथवा सी प्लस सी भन्दा कम ल्याउनेलाई फेरि अर्कै सेक्सन। भन्नुको मतलब त्यो उसको योग्यता के छ, उसको लेभल के छ, त्यो अनुसारको छुट्टा छुट्टै क्लास हुन्छ, त्यसको आधारमा परिवर्तन हुन्छ भन्छ ओउजितेले, हैन? भने अब निसितागातेले चाहिँ त्यसको आधार खोज्दैन के, निसितागातेले चाहिँ त्यो सँगसँगै परिवर्तन हुन्छ भन्ने कुरा जनाउँछ है त। यति मात्रै फरक हो। ओउजितेले आधार खोज्छ, त्यो आधार अनुसार परिवर्तन हुन्छ भन्छ भने सीतागातेले आधार चाहिँदैन, यहाँ चाहिँ त्यो सँगसँगै परिवर्तन हुन्छ भन्ने अर्थ लाग्छ भनेर बुझौँ। अब यो चाहिँ यो पनि फेरि के त निर्देशन, नियम कानुन, योजना, आदेश वा विचार अनुसार कार्य गर्ने कुरा व्यक्त गर्न प्रयोग गरिन्छ है त। यसले पनि अब मानौ यो चाहिँ निर्देशन भन्छ, सिजी नि सीतागात्य भयो निर्देशन हो भने, नियम कानुन भन्नु पर्यो भने हौरिचु भयो, योजना अब हौरिचु नि सीतागात्य, योजना भन्नु पर्यो भने यो त्यही नि सीतागात्य हो। यसरी चाहिँ यो यी वर्डहरूसँग बढी प्रयोग हुन्छ भनेर पनि बुझौँ है त। ल अब यो विचार हैन, आदेश, आदेश भनेको पनि फेरि त्यो उनै भइहाल्यो, सिजी नै भइहाल्यो हैन, आदेश र निर्देशन भनेको एउटै हो। ल यसरी चाहिँ परिवर्तन हुन्छ भनेर बुझौँ। अब यसको सेचजोको चाहिँ भब हो भने जिस्यो केही नि सीतागात्ते अथवा नि सीतागाई, नाउन हो भने नि सीतागात्ते अथवा नि सीतागाई भनेर यसरी प्रयोग हुने भयो। नाउनसँग सिधै लगाउन मिल्यो, भव हो भने जिस्यो केही हुनु पर्यो। अब यसको रेबुन हेरौँ, पहिलो रेबुन हेरौँ के भन्छ भने जिनको गा फुएरु नि सीतागात्ते कोउचु मो कोन्जाचु सिते किता भनेर भनेको छ। भन्न खोजेको जिनको भनेको पपुलेसन, जनसङ्ख्या बढ्दै जाँदा त्यसअनुसार ट्राफिक पनि भिडभाड भएको छ हैन, कोन्जाचो सितेमास भन्छ हैन त। जनसङ्ख्या बढ्दै जाँदा त्यो सँगसँगै के त जनसङ्ख्या पनि बढ्यो, अब ट्राफिकमा पनि के भयो त भिडभाड भयो, ट्राफिक पनि भिडभाड भयो भन्छ। अर्कोले के भन्छ भने तोसियो तोरुनी सीतागात्ते, उमेर बढ्दै जाँदा त्यसअनुसार के त ताइरेकुगा ओचिते किता, शारीरिक शक्ति पनि घट्दै गयो भनेर भन्छ हैन। अब अर्कोले के भन्छ भने गिजिउचुनो सिन्पो नि सीतागाते, गोमेन यसको खान्जी सिन्पो जस्तो लाग्छ, मिस्टेक पनि हुनसक्छ, यसलाई खान्जीको एमी खाता राखौँ है। ए कहाँ तोसी आएछ, कता गयो ल सिम्पो है, सिम्पो नै हो कि सिम्पो। ल गिजुचुनो सिन्पो नि सीतागाते सेखाचुवा दोन्दोन बेनरी नि नातेरु भनेको गिजुचु भनेको प्रविधि भयो, प्रविधिको विकाससँगै प्रगतिसँगै हैन, सिम्पो भनेको विकास हुनु प्रगति हुनु भन्ने अर्थ लाग्छ। हो गिजुचु भनेको त प्रविधि हो, प्रविधिको विकास सँगसँगै विकास भए अनुसार सेखाचुवा दोन्दोन बेनरी नि नातेरु, सेखाचु भनेको जीवनयापन पनि के त झन्झन सुविधाजनक भइरहेको छ भनेर भन्छ है त। तलपट्टि नेपालीमा पनि छ, प्रविधिको प्रगतिसँगै जीवन झन्झन सजिलो बन्दै गएको छ, सुविधाजनक बन्दै गएको छ भनेर भन्छ। अब अर्को हेरौँ, रुरु नि सीतागात्ते कौदौ सिते कुदासाई। अब रुरु भनेको रुल भयो, नियम भयो, नियम अनुसार व्यवहार गर्नुहोस्, कार्य गर्नुहोस् भनेको कौदो भनेको एक्सन, कार्य भन्ने अर्थ लाग्छ हैन, व्यवहार भन्ने पनि भयो। नियम अनुसार कार्य गर्नुहोस्, एक्सन गर्नुहोस्, व्यवहार गर्नुहोस् भनेर भन्छ। अब रुलसँग अब हामीले अघि नै माथि भनिसक्यौँ, यो केसँग प्रयोग हुन्छ त प्राय नियम कानुन, निर्देशन, आदेश, विचार हैन, अनुसार चाहिँ कुनै कार्य गर्ने कुरा व्यक्त गर्छ भनेर परिवर्तन अरे प्रयोग हुन्छ भनेर पढेका थियौँ होइन त। ल, त्यही भएर यहाँ रुलको कुरा पनि आयो। रुरुनी सितागात्ते नियम अनुसार होइन, कौदो सिते कुदासाई एक्सन गर्नुहोस् होइन, कार्य गर्नुहोस्, व्यापार गर्नुहोस् भन्छ। अर्कोले भन्छ ज्योसिनो सिजिनी सितागात्ते। अब सिजीमा भनेको निर्देशन होइन, आदेशमा पनि यो प्रयोग हुन्छ भनेर पढाएको थियौँ माथि हो। ज्योसिनो सिजिनी सितागात्ते सुपरिवेक्षक, ज्योसी भनेको आफूभन्दा हायर स्ट्याटसको माथिको मान्छे होइन, त्यहाँको चाहिँ उच्च अधिकारी हो। सुपरिवेक्षकको निर्देशन अनुसार प्रोजेक्ट हो सुसुमेता भनेको परियोजना अघि बढाइयो, अघि बढाएँ भने पनि हुन्छ है त। सुपरिवेक्षकले निर्देशन गरे अनुसार परियोजना प्रोजेक्ट चाहिँ अघि बढाएँ भनौँ है। ल, अब अर्कोले भन्छ केही खाको नि सीतागात्ते। केही खाको भनेको योजना, योजना अनुसार सागेओ ओ सुसुमेते कुदासाई काम अघि बढाउनुहोस्। सागेओ भनेको काम, योजना अनुसार काम अघि बढाउनुहोस् भन्छ। अनि अरू फेरि रुरु भनेर आएको छ, रुरु नि सीतागात्ते होइन, रुल अनुसार मिन्नागा जुनबान हो मातेरू, सबैजना सबैले आफ्नो पालो कुरिरहेका छन्। जुनबान भनेको पालो नम्बर होइन, कुरिरहेका छन् भन्छ। अब अर्को छ ज्यौक्यौनी सीतागात्ते, स्थिति अनुसार परिस्थिति अनुसार ताइयो खाएते इकु हिचियोगा आरिमास। परिस्थिति अनुसार प्रतिक्रिया, ताइयो सुरु भनेको अन्तर्क्रिया गर्नु, प्रतिक्रिया गर्नु भन्छ। अन्तर्क्रिया गर्ने, अन्तर्क्रिया चाहिँ परिवर्तन गर्न आवश्यक छ, प्रतिक्रिया परिवर्तन गर्न आवश्यक छ भनेर भन्छ। अब अर्कोले के भन्छ भने अब यो चाहिँ अब अर्को सीतागात्यको अर्को अर्थमा जान्छ। यसरी चाहिँ हामीले कुनै एउटा होइन कुरा परिवर्तन हुँदै गयो भने त्यो सँगसँगै अर्को कुरा पनि परिवर्तन हुन्छ भन्ने अर्थमा यति धेरै यो रेबुनहरू सिक्यौँ। अब कारण जनाउनु पर्ने अवस्थामा सीतागात्यले कारण पनि जनाउँछ है त। कारण जनाउनु पर्ने अवस्थामा पनि हामीले यो सीतागात्यको प्रयोग गर्न सक्छौँ। जस्तो कि अब यहाँ रेबुन हेरौँ, कोनो मोन्दाई वा हिजौनी मुजुखासी देश सीतागात्ते खाइतो निवा के भन्छ जिखानगा खाखारिमास है। यसको यमी खाता पनि राखौँ। के भन्छ भनेपछि यो समस्या कोनो मोन्दाई वा यो समस्या चाहिँ हिजौनी मुजुखासी भनेको धेरै गाह्रो छ। त्यसैले अब यहाँ बिचमा चाहिँ के आयो, सीतागात्य आयो। सीतागात्यले त्यसैले, त्यस कारणले भनेर कारण दियो। त्यस कारणले खाइतो निवा जिखानगा खाकारीमास, उत्तर दिन समय लाग्नेछ, समय लाग्छ भनेर भन्छ है त। यसरी चाहिँ यो सीतागात्य बिचमा पनि दुईटा सेन्टेन्सको बिचमा पनि हामीले युज गरेर यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ कारणको रूपमा, कारणले, त्यस कारणले भन्ने अर्थ दिन्छ। अब अर्कोले भन्छ कोनो सोफ्तो वा ओ कुनो, अब यो किनो भन्छ, किनो भनेको फङ्सन हैन, फङ्सन चाहिँ सोनाएते इमास सीतागात्ते चुखाइ खाता नि सुकोसी। अब यसले भन्छ स्युजिकुगा हिचुयौ देश। यो सफ्टवेयर है त, कोनो सोफ्ट वा ओ कुनो किनो हो सोनाएते इमास, यो सफ्टवेयरसँग धेरै सुविधाहरू छन् हैन, धेरै फङ्सनहरू यसले दिन्छ, सुविधाहरू छन्, दिन्छ, जे भए पनि भयो। सीतागात्ते त्यसैले, त्यस कारणले चुखाइ खाता नि प्रयोग गर्ने तरिकामा हैन, प्रयोगमा चाहिँ सुकोसी स्युजिकुगा हिचियो देश, थोरै अलिकति अभ्यास हैन, स्युजिकु भनेको अभ्यास के त आवश्यक छ, हिचियो देश भनेर भन्छ। अब अर्कोले भन्छ ताइफुनो एइक्यो दे देन्स्यागा ओकुरेते इमास सीतागात्ते तोच्याको जिखानगा ओकुरेरु खामोसिरेमासेन। अब यो ताइफुनो एइक्यो भन्छ, यो खाता यसको पनि राखिदिउँ। के त ताइफुको एइक्यो भनेको प्रभाव, ताइफुनको प्रभावले देन्स्यागा ओकुरेते इमास, ट्रेन ढिलो भइरहेको छ, ट्रेन ढिलो भएको छ, जे भने पनि हुन्छ। सीतागात्ते त्यसैले, त्यस कारणले तोच्याकु जिखानगा ओकुरेरु खामोसिरेमासेन हैन, तोच्याकु गर्नु भनेको अब आगमन गर्ने, पुग्ने समय हैन, के त ढिलो हुन सक्छ। तोच्याकु यसको पनि यमी खाता राखिदिउँ है, के त ढिलो हुन सक्छ भनेर भन्दैछ। ल अब त्यसपछि एउटा अब सीतागात्यको त हामीले दुईटै अर्थ पढिसक्यौँ है। सीतागात्यको एउटा अर्थ के त कुनै एउटा परिवर्तन भएसँगै अर्को पनि परिवर्तन हुन्छ हैन, सँगसँगै परिवर्तन हुन्छ भनेर पनि पढ्यौँ। र एउटा अर्थ अर्को अर्थ चाहिँ भर्खरै हामीले त्यस कारणले भनेर कारण देखाउनलाई पनि सीतागातेको प्रयोग हुन्छ भनेर पढ्यौँ। अब सीतागाईको पनि प्रयोग गरेर हेरौँ है त। सीतागाईले के भन्छ भनेपछि अब यहाँ जाउँ, गोमेन्ने कता गयो सीतागाई। सीतागाईको पनि एउटा दुईटा रेबुन हेरौँ। के भन्छ पहिलो रेबुन, खानो जेवा चिची ओयानो खाङ्गाए नि सीतागाई सोनो सिगतो हो के भन्छ एराबी मासिता है। यसलाई चिची ओया भन्छ है। चिची ओया भनेको चिची नै भनेको, बुवा नै भनेको है। ल भन्न खोजेको चाहिँ उनले हैन, खानुजे भनेको उनी भयो, उनले भयो, सी भन्ने अर्थ लाग्छ। उनले चाहिँ चिची ओयानो खाङ्गाए यो भनेको विचार हैन त, उनले चाहिँ आफ्नो बुवाको विचार अनुसार खाङ्गाए नि सीतागाई विचार अनुसार सोनो सिगोतो एराबी मासिता त्यो काम रोजिन भन्छ, उनको बुवाको विचार अनुसार रोजिन। अर्कोले भन्छ हो रिचु नि सीतागाई कानुन अनुसार सुबेते नो हितोवा बेउदोनी आचु खावारे नाके रेबा नारानाई। यसले भन्छ कानुन अनुसार सुबेतेनो हितो सबैजनालाई अथवा सबैलाई, बेउदो भनेको इक्वल समान भन्ने हुन्छ है त, समान रूपमा हैन व्यवहार गर्नुपर्छ। बेउदौनी आचु खावारे नाकेरेबा नारानाई, समान रूपमा व्यवहार नगरी हुँदैन अथवा गर्नुपर्छ भनेर यसरी चाहिँ हामीले सीतागाईको पनि प्रयोग गर्न सक्छौँ है त। ल एकदमै लामो भयो भिडियो, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो सीतागाई अथवा सीतागात्य पनि एकदम महत्त्वपूर्ण छ। एकदमै हामी यो सीतागाई सीतागात्य अनि त्यसपछि योभन्दा अगाडि पढेको औजितेसँग एकदमै झुक्किन्छौँ है त। फेरि एकचोटि औजितेलाई फेरि सम्झ्यौँ। औजितेले के भन्छ त, कुनै एउटा कुरा परिवर्तन भयो भने हैन के भनेको थियौँ हामीले, अर्को कुरा पनि परिवर्तन हुन्छ हो भनेर पढेका थियौँ। तपाईँको कुनै एउटा कुरा परिवर्तन भयो भने त्यसको आधारमा भनौँ न, त्यसको आधारमा अर्को कुरा पनि परिवर्तन हुन्छ भन्ने अर्थ दिन्छ भनेर पढेका थियौँ। अब यो इच्छा, आवश्यकता, परिस्थिति, क्षमता अनुसार हैन यिनीहरूको आधारमा यिनीहरूको कुराहरूलाई हैन कुराहरूको आधारमा कुनै निर्णय हुने अथवा परिवर्तन हुने कुराहरू देखाउँछ भनेर पढ्यौँ। र अहिले भर्खरै पढेको सीतागात्य अथवा सीतागाईले के दिन्छ त, सीतागात्यको पनि आफैमा दुईटा अर्थ छ। एउटा अर्थ कुनै एउटा कुरा परिवर्तन भए सँगसँगै अर्को कुरा परिवर्तन हुन्छ भन्छ भने, अर्को अर्थ चाहिँ कारण देखाउनलाई पनि हामीले सीतागात्यको प्रयोग गर्न सक्छौँ भनेर पढ्यौँ। ल मिनासान गाम्बाते गर्नुहोस्। यसै गरी अर्को ग्रामर रहेको छ निचुरेते। अर्थ हुन्छ सँगसँगै अथवा हुँदै जाँदा अथवा भएसँगै। अब यो सँगसँगै भन्ने बित्तिकै कुनै एउटा काम हुँदा हुँदै हैन हुँदै जाँदा सँगसँगै कुनै एउटा काम भएसँगै अर्को काम पनि हुन्छ हैन भन्न खोजेको। ए परिवर्तन हुँदै जाँदा त्यससँगै बी पनि परिवर्तन हुन्छ। एउटा कुरा बढ्दै जाँदा वा परिवर्तन हुँदै जाँदा अर्को कुरा पनि सँगसँगै उही समयमा स्वाभाविक रूपमा परिवर्तन हुन्छ भन्ने कुरामा जोड दिन्छ भनेर बुझौँ। अब निचुरेतेमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यो चाहिँ प्राकृतिक परिवर्तनहरूमा मात्रै प्रयोग गर्न मिल्छ। प्राकृतिक परिवर्तन भन्यो भने स्वाभाविक रूपले आफै परिवर्तन हुने कुराहरूमा प्रयोग गर्न मिल्छ निचुरेते। यस्तै अर्थ दिने हामीले योभन्दा अगाडि पढ्यौँ ग्रामर नि सीतागात्य भन्ने पढ्यौँ। नि सीतागात्यले के भन्थ्यो, कुनै एउटा कुरा परिवर्तन हुँदै जाँदा त्यो सँगसँगै अर्को कुरा परिवर्तन हुन्छ भन्थ्यो त्यसले पनि। तर त्यो चाहिँ प्राकृतिक रूपमै लाग्छ, प्राकृतिक रूपमा परिवर्तन हुने कुरामा मात्रै लाग्छ भन्ने थिएन त्यसमा। तर यो निचुरेतेमा चाहिँ प्राकृतिक रूपमा परिवर्तन हुने कुरा, स्वाभाविक रूपले परिवर्तन हुने कुरामा लाग्छ भन्ने कुरा बुझौँ। र यस्तैसँग अलिकति मिल्ने अर्को ग्रामर पनि छ। अर्कोले योभन्दा अगाडि पढेका थियौँ नि औजिते भन्ने थियो। नि औजितेले पनि परिवर्तन जनाउँथ्यो। कुनै एउटा कुरा परिवर्तन हुँदै जाँदा त्यसैको आधारमा अर्को कुरा पनि परिवर्तन हुन्छ भन्ने कुरा जनाउँथ्यौँ। अब फेरि आधारमा भनिसकेपछि कस्तो होला भन्ने हुन्छ। फेरि उदाहरण भने मैले, जस्तै मानौँ एउटा हामीले विद्यार्थीको उदाहरण आएको थियो, पढाएको थियौँ अघि। अब कुनै विद्यार्थी चाहिँ एकदमै जान्ने छ, उसको लेभल एकदमै राम्रो छ भने उसको त्यही अनुसारको उसको क्लासको सेक्सन पनि अलिकति जान्ने सेक्सनमा राख्ने, अलिकति कम जान्ने छ भने चाहिँ त्यही अनुसारको सेक्सन बनाएर राख्ने हुन्छ नि, एउटा लेभल अनुसारको पढाइ हो। त्यस्तो त्यो आधारमा चाहिँ परिवर्तन भयो नि त। धेरै जान्ने विद्यार्थीलाई छुट्टै एउटा क्लास, अलिकति कम कम जान्ने विद्यार्थीहरूको फेरि छुट्टै एउटा क्लास, एकदमै नजान्ने एकदमै अब कमजोर विद्यार्थीहरूको छुट्टै एउटा क्लास, त्यसरी चाहिँ वर्गीकरण गर्न सकिन्छ भनेर एउटा उदाहरण मात्रै हुन्छ नि त। हो, त्यस्तो बेलामा नि ओजितेको प्रयोग गर्न सकियो। अब नि चुरेतेले ध्यान दिनुपर्ने कुरा, यसले पनि परिवर्तन जनाउँछ। कुनै एउटा कुरा परिवर्तन भए सँगसँगै अर्को कुरा परिवर्तन हुन्छ चाहिँ भन्छ, तर यो स्वाभाविक रूपमा हुने परिवर्तन र प्राकृतिक परिवर्तन भनौँ न, यसमा मात्रै प्रयोग हुन्छ भनेर बुझौँ। अब रेबुन हेरौँ, क्लियरसँग बुझिन्छ। अब रेबुनभन्दा पहिला यहाँ सेचुजोकु छ, भबको जिसुकैसँग नि चुरेते लगाउन मिल्यो अथवा नाउन हो भने नि चुरेते सिधै लगाउन पाइयो। अब रेबुन हेरौँ। नेनरेगा आगारु नि चुरेते केही केन मो फुएते इकु। उमेर बढ्दै जाँदा सँगसँगै अनुभव पनि बढ्दै जान्छ, हैन? उमेरको वृद्धि भएसँगै अनुभव पनि बढ्दै जान्छ भन्छ। अब यो नेचुरल कुरा हो, स्वाभाविक रूपमा हुन्छ। हामी बच्चा थियौँ, केही पनि थाहा पाउँदैन थियौँ, बिस्तारै ठुलो हुँदै गयौँ, उमेर बढ्दै गयो, धेरै कुराहरू सिक्दै गयौँ, अनुभव हुँदै गयो, हैन त? स्वाभाविक रूपले अनुभव पनि बढ्दै जान्छ। अर्कोले भन्छ किसेचुगा खावारु नि चुरेते कियोन मो हेन्खा सुरु। मौसम परिवर्तन सँगसँगै तापमान पनि, तापक्रम पनि परिवर्तन हुन्छ। अब हिजो अस्ति भर्खरै फुयु थियो, जाडो थियो। अब हाम्रो चाहिँ यहाँ के भन्छ, हारु नाचु आकी फुयु, हैन त? चारवटा सिजन हुन्छ जापानमा। अब फुयुपछि अब यहाँ हारु आउँदैछ, आउँदैछ हैन, आइसक्यो भनौँ न। अब हारु लागिसकेपछि त तपाईँको के हुन्छ त, हारुमा न गर्मी हुन्छ न जाडो नै हुन्छ, ठिक्कको मौसम हुन्छ, मजाको मौसम हुन्छ। फेरि त्यसपछि नाचो आउला। हो, यसरी परिवर्तन हुँदै जाँदा नाचो आयो भने फेरि गर्मी सुरु होला। यसरी चाहिँ मौसम परिवर्तनसँगै तापक्रम पनि परिवर्तन हुन्छ भन्छ। नेचुरल कुरा हो, स्वाभाविक कुरा हो, त्यही भएर निचुरेते लाग्यो। ध्यान दिनुपर्ने कुरा भएको हुनाले मैले व्याख्या मात्रै गरेको है त। अब अर्को छ के भन्छ भने खेइजाइगा, अब यसलाई के भन्छ, हात्तेन सुरु भन्नुपर्छ सायद, यसको इमी खाता गोमेनले हात्तेन सुरु नै हो, विकास हुनु भन्ने अर्थ लाग्छ है त। इमी खाता पनि राखौँ भनेको खेइजाइगा हात्तेन सुरु निचुरेते, अर्थतन्त्र विकास हुँदै जाँदा सँगसँगै हितोबितो नो सेइ खाचु मो अब युताखा नि नात्ते किता भन्छ। युताखा भनेको सम्पन्न हुनु भन्ने अर्थ लाग्छ। युताखा नि नात्ते किता भन्नुको मतलब यसलाई राखौँ है। अर्थतन्त्र विकास हुँदै जाँदा सँगसँगै मानिसहरूको जीवनशैली पनि धनी बन्दै गयो। जति देश धनी बन्दै गयो त्यति नै मानिसहरू पनि धनी बन्दै गए भन्छ। यो पनि नेचुरल तरिकाले स्वाभाविक हुन्छ। अब अर्कोले भन्छ ताइफुगा चिखा जुकुनी चुरेते, अनि भन्छ खाजेगा के भन्छ चुएकु नाते किता। गोमेन्ने ताइफुगा चिखा जुकिनी चुरेते, आँधी नजिकिँदै जाँदा, ताइफु भनेको ताइफु भइहाल्यो होइन, आँधी बेहेरी भन्न खोजेको, आँधी बेहेरी नजिकिँदै जाँदा सँगसँगै हावा पनि बलियो हुँदै गयो। जति नजिकै हुँदै आयो त्यति झन्झन बलियो हावा चल्दै गयो भन्छ होइन त, स्वाभाविक रूपले हुन्छ। अर्कोले भन्छ कियोन्नो ज्यौस्यौ नि चुरेते आइसक्रिमिनो उरी आगेगा नोबितेइरु। भन्नुको मतलब कियोन भनेको तापक्रम, तापक्रमको वृद्धिसँगै अथवा वृद्धि हुँदै जाँदा आइसक्रिमको बिक्री पनि बढ्दै गएको छ भन्छ। अब तापक्रम जति बढ्यो, जति गर्मी हुँदै गयो त्यति नै आइसक्रिम बढी बिक्री हुन्छ भन्ने कुरा गरेको स्वाभाविक रूपले हुन्छ। अब चिसोमा मान्छे प्राय कम आइसक्रिम खान्छन् होइन, गर्मी भयो भने बढी आइसक्रिम खान्छन् होइन त, त्यही हो कुरो। अर्कोले भन्छ जिखान्नो केही खानी चुरेते खारेनो इखारिमो ओसामात्ते किता। भनेको जिखान्नो केही खा भनेको समय बित्नु, समय बित्दै जाँदा होइन, खारेनो इकारी उसको रिस पनि के त ओसामारु भनेको शान्त हुनु, कम हुनु होइन, कम हुँदै गयो होइन त। जति समय बित्दै गयो उसको रिस पनि कम हुँदै गयो भन्छ। यो पनि स्वाभाविक कुरा हो। हामीलाई तत्कालै रिस उठ्या हुन्छ, बिस्तारै समय बित्दै गयो भने रिस कम हुँदै जान्छ होइन त। अब कसैले भागेर बिहे गरेछन् भने तत्कालै बाबामा खुब रिसाएका हुन्छन्, बिस्तारै समय बित्दै जान्छ होइन। अनि त्यसपछि अब छोराछोरी त हुन्, जति जे भए पनि माया लाग्दै आउँछ, रिस मर्दै जान्छ होइन। यस्तो कुराहरू स्वाभाविक हुने कुराहरू हुन्, त्यही भएर त्यो कुरा गरेको छ। त्यही भएर यो निचुरेतेको प्रयोग गर्दाखेरि स्वाभाविक रूपमा हुने कुरामा मात्रै प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। ल मिनासान एकदमै महत्त्वपूर्ण छ। निचुरेते, निसितागाते र निऔजिते मिल्न मिल्न जान्छ, त्यसले गर्दाखेरि यो सँगै राखेर एकचोटि कुराबेरू गरेर पढ्नु होला, झन् राम्रोसँग बुझिन्छ है त। ल मिनासान गाम्बाते गर्नुहोस्।